बालेनले फर्काएको सरकारी जग्गामा महानगरले ठडायो हस्पिटल।
अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेर मेयर साहब नभएको भए सायद यो सम्भव पनि थिएन।
मान्छेहरूले अकुपाई गरिरहेको जग्गालाई चाहिँ नि लिएर हामीले यसमा हस्पिटल बनाउन सफल भयौँ, उतापट्टि पार्क बनाउन सफल भयौँ।
किनबेचै भयो नि, किनबेचै भयो, तर यो चाहिँ भ्याएन। यहाँ पहिला कुलो थियो खासमा होइन, अनि यहाँबाट सट्ट त्यहाँ बग्थ्यो, यो कुलो बगेर यहाँसम्म यहाँबाट निस्किन्थ्यो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन्द्र शाहको नेतृत्वमा फर्काइएको सरकारी जग्गामा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले स्वास्थ्य केन्द्र स्थापना गरी सञ्चालन गरेको छ। कुनै बेला व्यक्तिले हडपेको खोला किनारको सरकारी जग्गा फिर्ता आएसँगै महानगरले मिनी हस्पिटल बनाएको हो, जहाँ 100 रुपियाँको टिकट काटेर उपचार गर्न सकिन्छ।
अब हाम्रो भनेको 100 रुपियाँको टिकट काट्ने हो, त्यसपछि निःशुल्क सबै क्लिनिक हुन्छ, 100 रुपियाँ टिकट काट्ने,
ए, 100 रुपियाँको टिकट भनेको त्यस पछाडि एक्सरेहरू गर्नु पर्यो, ब्लड टेस्टहरू सबै फ्रीमा हो?
सबै निःशुल्क हुन्छ।
यसमा तपाईँको अल्ट्रासाउन्डदेखि लिएर एक्सरेदेखि लिएर ब्लड टेस्टदेखि लिएर सामान्य सबै चिज हुन्छ। डाक्टर साहब पनि बसेर यो फर्स्ट स्टेजमा हस्पिटलमा भर्ना हुनुपर्नेसम्म चाहिँ नि छैन। अब त्योसम्म नै हामी बनाउँछौँ, 5 बेडको जति बनाउँछौँ। अहिले चाहिँ नि हस्पिटल भर्ना हुन नपर्नेदेखिको सम्पूर्ण सुविधाहरू यहाँ चाहिँ नि अहिले हामीले राखेका छौँ। अहिले उता माथि हुँदा हामीले दिनको बढीमा एकचोटि रेकर्ड 100 दिन्छ, घटीमा 53 जनासम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरूले चाहिँ नि यसले चाहिँ नि सुविधाहरू चाहिँ पाउनु भएको छ। अब यो विशेष गरेर यो वडा वडामा चाहिँ नि स्वास्थ्य यो जुन यो सिबी भनौँ न काठमाडौँ महानगरपालिका भवनहरूमा दिने सुविधामा हामी यसपालि पनि उत्कृष्ट भएर चाहिँ नि हामीले माथि दिइरहेको थियौँ। अब यो आफ्नै भवन आयो, अब झन् यसमा चाहिँ नि सक्रिय भएर यहाँको टोलवासीदेखि लिएर संस्थादेखि लिएर सम्पूर्ण भनौँ न लाएर चाहिँ नि यो हस्पिटललाई अझै सफा सुग्घर र मान्छेलाई अझ उपयोग हुने, अझ बढी से बढी सेवा दिने सबैको सल्लाह सुझाव अनुसार चाहिँ नि हामी यसलाई काम गर्ने प्रतिबद्धता जाहेर गर्दै फेरि यसमा लागिरहनुभएका सिनियरहरू जुन रिटायर भएर बस्नुभएका नर्सहरू डक्टरहरू हुनुहुन्छ उहाँहरू पनि यसमा लाग्नु भएको छ। त्यसको लागि चाहिँ नि यसमा सेवा सुविधा चाहिँ नि जति सक्दो धेरै दिने हाम्रो लक्ष्य नै त्यही हो।
विशेष गरी यहाँ काठमाडौँ वडा नम्बर 10 मा यो निर्मित भए पनि 10 मात्र होइन, सम्पूर्ण सारा नेपालीहरूले यहाँ सेवा लिन सक्ने भए।
आउनु यो नेपालीहरूले भनेपछि नेपाली भनेपछि सबै हामी नेपाली नै हौँ।
जनता।
उहाँहरूले चाहिँ नि यति यहाँ नजिक परेर चेकअप गरेर औषधिको चाहिँ नि गर्न सक्नु भएन भने यहाँ आएर गर्नलाई चाहिँ नि हामीले यसलाई चाहिँ नि जोल आए पनि फ्री हो।
पछिल्लो समय सरकारले जसरी सरकारी जग्गाहरू हडपेर बसेकाहरूलाई खाली गराएर त्यहाँ विभिन्न कामहरू गरिरहेको छ, यो जग्गा पनि त्यस्तै थियो होइन कि के थियो खासमा?
यो तपाईँहरू मिडियाहरू पहिला पनि आउनु भएको थियो, यो हामीले खाली गर्दाखेरि होइन, उयो अगाडि पनि खाली गर्दा अहिले पार्कमा बस्दा नि आउनु भएको थियो। तपाईँहरूको साथ र सहयोग हाम्रो टोलवासी सबैजना मिलेर चाहिँ नि यसलाई मान्छेहरूले अकुपाई गरिरहेको जग्गालाई चाहिँ नि लिएर हामीले यसमा हस्पिटल बनाउन सफल भयौँ, उतापट्टि पार्क बनाउन सफल भयौँ। अझ त्योभन्दा माथि हामीले स्पोर्ट्स ग्राउन्ड गर्न सफल भइरहेछ। यो हाम्रो चाहिँ नि विशेष गरेर यो गर्नलाई चाहिँ नि सम्पूर्ण सबैभन्दा धेरै चाहिँ नि हामीले प्रयास मात्रै गर्ने हो, टोलवासीहरूको साथ र सहयोगले चाहिँ नि यो सम्भव पनि भयो, यो गर्नु पनि सकियो।
अब यो अझै यसलाई अपग्रेडेड चाहिँ कहिले गर्नुहुन्छ विशेष?
यसलाई अब 6 महिनाको पिरियडपछि यसलाई सम्पूर्ण के के गर्ने हेरौँ। अब यही अगाडिको जग्गा पनि मुद्दामा छ। अब यसलाई चाहिँ नि हामीले फेरि यो मुद्दा जितेको खण्ड यसलाई पनि हस्पिटलकै पार्किङदेखि लिएर अपग्रेड गर्नेदेखि लिएर गर्ने चाहिँ नि हामीले गरिरहेछौँ। अब यसको मुद्दा सायद चाँडै टुङ्गिन्छ होला।
केही समयपछि हामीले चाहिँ यसलाई चाहिँ नि मिनी हस्पिटलको रूपमा, अब तपाईँले सुनिहाल्नुभयो दुईजना फेरि अहिले एकजना डक्टर छन्, अब फेरि एक्स्ट्रा दुईजना डक्टर राखेर यसलाई चाहिँ एउटा सानो सम्पूर्ण सुविधासहितको भन्छ।
डाक्टर पनि बस्नुहुन्छ यहाँ?
डक्टर बस्नुहुन्छ।
हुन त यहाँ यति धेरै हस्पिटल भएको ठाउँ हो यो सेन्टर होइन, त्यहाँ सिभिल हस्पिटलदेखि लिएर वरिपरि दायाँ बायाँ हेर्ने हो भने यो काठमाडौँको मुटु जस्तो ठाउँ वीर हस्पिटल त्यहीँ छ। किन यसको आवश्यकता पऱ्यो खासमा?
अनि यस्तो एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। कुनै पनि यो हामी अब यहाँ यस्तो रोडहरू यस्तो बिजी छन्, कुनै अहिले यहाँ कुनै घटना भयो भने तपाईँको कुनै घटना भयो भने तपाईँको कहीँ कुनै हस्पिटल गर्ने मान्छे त सबैसँग पैसा पनि हुँदैन। यहाँ त एउटा हस्पिटलमा छिर्ने बित्तिकै बिल आउँछन्, त्यहाँ लाइन बस्नुपर्ने हुन्छ, अनेक झमेला हुन्छ। तपाईँको यहाँ कति यो बाटोमा कति एक्सिडेन्ट भइरहेको हुन्छन्, यहीँ योभन्दा अगाडि माथि पनि ठुलो दुईवटा घटना भइसक्यो, मान्छेको मृत्यु नै भइसकेका छन्। यो खोला छेउमा अति यो चाहिँ नि अलिकति अति आवश्यक ठाउँ पनि देखेको चाहिँ नि भनौँ न, अहिले कुनै चोटपटक लाग्यो भने हामी हस्पिटल गइराख्नु परेन, कुनै एउटा सानो भने मान्छेसँग सबैसँग पैसा पनि हुँदैन। अब हाम्रो भनेको 100 रुपियाँको टिकट काट्ने हो, त्यसपछि निःशुल्क सबै किनिदिएको हुन्छ।
ए 100 रुपियाँको टिकट भनेको त्यस पछाडि एक्सरेहरू गर्नु पर्यो, ब्लड टेस्टहरू सबै फ्रीमा हो?
100 रुपियाँ टिकट काट्ने, सबै निःशुल्क हुन्छ।
ए टिकट मात्रै, भित्र सबै निःशुल्क
टिकटमा त 100 रुपियाँ निःशुल्क हुन्छ, सबै औषधिदेखि सबै निःशुल्क हुन्छ।
औषधिदेखि? धेरै राम्रो रहेछ। त्यही भएर यो अब यो आवश्यक पनि थियो होला। विशेष गरी अब यो भवन सँगसँगै यहाँको जग्गाको कुरा पनि आउँछ, के थियो यहाँ पहिला? किनकि यो भवन त नयाँ देख्यौँ हामीले, कस्तो जग्गा हो यो खासमा?
यो चाहिँ नि एकदम खोला छिर्ने, त्यो खोला छिरेर पनि एकदम यहाँ चाहिँ नि अति नै एउटा खोला पनि छिर्ने, प्लस त्यस पछाडि एउटा चाहिँ यहाँ फर्निचर थियो, एउटा फर्निचर, एउटा फ्यामिली, एउटा परिवार बसिरहेको थियो। त्यसमा पनि त्यहाँ पानी छिर्दाखेरि उहाँहरूले पनि साह्रै हामीले आएर हामीले धेरै उहाँहरूलाई पनि भने यस्तो ठाउँमा नबस्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि अन्यथा कुनै ठाउँमा लगेर राख्दैछौँ। हामीले यहाँ जो बस्नुहुन्थ्यो पहिला, जुन एउटा फर्निचर थियो, एउटा परिवार थियो यहाँ चाहिँ नि, होइन यो चाहिँ नि सार्वजनिक जग्गा हो।
उहाँहरूकै जग्गा थियो त्यो? अनि यहाँ कसैले हडपेको थियो भन्ने सुनिन्थ्यो, के हो खासमा?
त्यो एउटा फर्निचर थियो, एउटा परिवार बसिरहेको थियौँ। उहाँहरूलाई हामीले अब यो चाहिँ हामीले यसो यसो यो हाम्रो एउटा स्वास्थ्य भवन बनाउने भयो, तपाईँहरू यहाँ एक त पानी पनि छिर्ने ठाउँ भयो, तपाईँहरू चाहिँ यहाँ त हटिदिनुहोस् भनेर उहाँहरूलाई चाहिँ नि हामीले फेरि उहाँहरूलाई चाहिँ नि एउटा मानवताको हिसाबले उहाँहरूलाई चाहिँ नि हामीले यहाँ त एक ठाउँमा कुनै ठाउँमा लगेर हामीले चाहिँ राखिदिएको छौँ त्यो उहाँहरूलाई।
अहिले जुन ठाउँमा उभिएका छौँ अथवा अहिले जुन ठाउँ देखिरहेका छौँ, यी ठाउँहरू सार्वजनिक भए तापनि यहाँ पहिला टहरा थिए, साना साना पसलहरू थियो होइन? त्यतिखेर चाहिँ के हो खासमा, कसको नेतृत्वमा चाहिँ त्यो यो सम्पूर्ण परिवर्तनहरू देख्न पायौँ हामीले?
यस्तो अब पहिला जुन हामीले यो अहिले जहाँ उभिएको यहाँ पनि मोटरसाइकल वर्कसप थियो, त्यसपछि त्यहाँदेखि उता खाली थियो। यस्तो त अझ छेउछेउमा धेरै ठाउँहरू छन् जुन अब 21 साल अगाडिको नापीमा नेपाल सरकारको छन्। त्यसपछि कतिपयले पूर्जा पनि बनाएको छन् यहाँ। अब यो कसको बदमासी भन्ने चाहिँ नि हामीले थाहा भएन।
पूर्जै छ अरूको, सार्वजनिक जग्गा मान्छेको नाममा पूर्जा, त्यो अहिले चाहिँ फिर्ता ल्याउनु भयो तपाईँले?
पूर्जै छ, पूर्जा छ 21 साल। त्यो चाहिँ नि अब हामीले कतिपय यो अगाडिको ठुल्ठुलो बिल्डिङहरू पनि तपाईँले देख्नुहुन्छ, यो ठुल्ठुलो बिल्डिङ पनि 21 साल अगाडि हाम्रो चाहिँ नि नेपाल सरकारकोमा बकाइदासँग छ, एक रूप नै 8 आना छ अगाडिको जग्गा। त्यसपछि उहाँहरूले कतिखेर पूर्जा बनाउनु भयो, कसरी किनबेच भयो, त्यो चाहिँ नि अब कुन सेटिङबाट भयो, त्यो चाहिँ नि अब हामीले चाहिँ नि त्यो उसमा अदालतमा यो भइरहेछ, मुद्दा चलिरहेछन्।
विशेष गरी काठमाडौँ विकासमा अहिले प्रधानमन्त्री रहनुभएका बालेन शाहको भूमिका पनि ठुलो छ, किनकि अहिले पछिल्लो 2.5 वर्ष 3 वर्ष जति कार्यकाल उहाँले महानगरपालिकाको मेयरको रूपमा बिताउनु भयो। खासमा यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा पनि उहाँको भूमिका कस्तो थियो खास?
एकदमै एकदमै उहाँ सायद अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेर मेयर साहब नभएको भए सायद यो सम्भव पनि थिएन। जुन जति पनि मिचिरहेछन्, जति पनि खोला किनारामा बसिरहेछन्, यी सबै के अरे यो ल्याउनु सफलताको पनि एउटा चाहिँ नि प्रमुख चाहिँ नि दायित्व चाहिँ नि त्यतिखेर मेयर साहेबको पनि थियो त्यतिखेर।
भनेको यो जग्गाहरू नत्र भने व्यक्तिको नाममा अथवा पूर्जा नै बनाएर बसिसक्ने अवस्था पनि आउन सक्थ्यो यदि उहाँले यो एक्सन नलिनु भएको भए।
मैले भनिहालेँ नि, कतिपयले त बनाइ नै सक्यो, कतिपयले त बनाएको छ। अगाडिको 21 सालमा हेऱ्यो भने हाम्रो अहिले पनि नेपाल सरकारको नाममा छ, अहिले ठुल्ठुलो बिल्डिङ बनिरहेछन्। अब त्यो कुन निकायबाट अब हामीले त्यो मालपोत, अब हामीले दोष दिनु त कसैलाई, अब त्यो त अब छानबिनको दायरमा छन्, त्यो छानबिन होला के होला, यस्ता अझ धेरै ठाउँमा छन् यस्तो गर्नुपर्नेहरू।
उहाँ अहिले प्रधानमन्त्री भए पनि मेयरका रूपमा उहाँले गर्नुभएको कामहरूको उदाहरण अथवा रिजल्ट, नतिजा चाहिँ अहिले देखिँदैछ होइन?
अब तपाईँहरू आफै नै मिडियामा लागिरहन्छ, त्यो त अब उहाँ प्रधानमन्त्री भएपछि जुन उहाँहरूको 100 दिने कार्यक्रमको जुन उहाँहरूले गरिराख्नु भएको छ, अब हामीलाई चाहिँ कस्तो भने एउटा पहिला पनि जे होस् 3 वर्ष उहाँसँग काम गर्दाखेरि एकदम सजिलो थियो, उहाँको जुन फास्ट थियो, त्यस्तै अहिले प्रधानमन्त्री हुँदाखेरि त्यो पनि देख्न पाउँदाखेरि एकदम खुसी पनि लाग्छ।